यस्तो होस् कि अहिलेको यङ जेनेरेसन नयाँ सोच भएको एउटा चाहिँ अबको 15 वर्षमा सौरा के हो त अथवा टुरिज्म के हो त भन्ने त्यो पिक्चर क्लियर हुन सक्ने मान्छे खालको एउटा भिजन भएको मिसन भिजन बोकेको मान्छेलाई तपाईँले छान्नु होला। म त तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, किन भन्दा हामीले जहिले पनि पोस्टको लोभ गर्छौँ र काम भिजन केही छैन, उस टार्गेट केही छैन, ड्रिम केही छैन, तर हामी पोस्टमा चाहिँ दौडिन्छौँ समात्नलाई, मलाई यो पोस्ट चाहियो यो पोस्ट चाहियो भन्ने धेरै हाम्रो कल्चरै यो भइसकेको छ। यसले त तपाईँहरूले जो छान्दै हुनुहुन्छ यस्तो मान्छे छान्नुहोस् कि जसको एउटा आइडिया होस्, नलेज होस्, भिजन होस्, सपना देखोस्, चितवनको सपना देखोस्। अहिले भरतपुरले देखाएको सपना जस्तो अब भरतपुर होइन, अब चितवन सौरा हो भन्ने खालको सपना देख्ने एउटा व्यक्ति होस्, त्यस्ता व्यक्तिहरू यो समितिमा छान्नुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। र अहिले सौरामा पनि धेरै चिज चेन्ज गर्नुपर्ने भइसकेको छ। मलाई खुसी लाग्छ नगरपालिकाले एउटा चाहिँ स्टेप अगाडि बढाउन खोजिरहनु भएको छ, यसलाई विशेष धन्यवाद नगरपालिकालाई नै। र अहिले सौराको लागि भन्नै पर्दाखेरि त्यहाँ कुनै साथीहरूले साउन्ड सिस्टमले पोल्युसन भयो भन्छौँ, कोही साथीहरूले साउन्ड बजाउनु हुँदैन भन्छौँ, हामी वाइल्ड लाइफ टुरिज्म भन्छौँ, होइन अब त क्राउड टुरिज्म बढिसक्यो, क्राउड टुरिज्म हेर्नुपर्छ भन्छौँ। यी खालका कुरा सौरामा चलिरहेको छ। यसलाई ह्यान्डल गर्नलाई हामी रेबन ह्याङ मिलेर ट्राई गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। अब यो संस्था अगाडि आइसकेपछि हामीलाई अझै सपोर्ट हुन्छ भन्ने पनि आश गरेको छु मैले। यसलाई पनि तपाईँले गर्नु होला। र अनि तुरुन्तै अहिले हामीले म मात्रै रेबनको अध्यक्ष हुँदै गर्दाखेरि हिजो मात्रै मैले चाहिँ मेरो रेबनको कार्य समिति साथीहरू लिएर कार्ययोजना बनाएको छु एउटा। सौरामा रेबनले अबको 5 वर्षमा देख्ने पिक्चर के हो? मैले के भने म अध्यक्ष 2 वर्ष हुँदै गर्दाखेरि 2 वर्षको होइन साथी हो, मैले उहाँहरूलाई भने, मेरो टिमलाई भने, आँखा चिम्म गरेर सोच्नुहोस्, अब तपाईँले 5 वर्षमा सौरा के देख्दै हुनुहुन्छ, सौरा कुन ठाउँमा लाने हो, सौराको पिक्चर के देख्नु भएको छ भनेर मेरो टिमलाई 19जना टिमलाई लगेर मैले एउटा चाहिँ कार्ययोजना बनाएर लिएर आएको छु। त्यो पनि तपाईँहरूलाई चाहियो भने डेफिनेटली सेयर गर्न सकिन्छ। कुन चाहिँ त्यस 19जनाबाट एउटा यस्तो खालको कन्सेप्ट एउटा आएको छ, त्यसलाई पनि त्यसमा हाल्नलाई अझै मलाई मद्दत पुग्छ होला यो जुन अहिले हुँदै गएको नयाँ टिमलाई भन्ने पनि यो जानकारी गर्न चाहेँ। र अब बाँकी कुरो त यो जुन समिति टिम बन्छ, मैले भनिसकेँ फेरि यस्तो बनोस् कि जुन टिमसँग टाइम होस्, अलिकति पैसामा कन्जुसाइस नहोस्, गोजीको खर्च गर्न सक्ने मान्छे नि हाल्नु होला प्लिज। यो पैसा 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 होइन, पैसा खर्च गर्न सक्ने मान्छे नै हालिदिनुहोस् त्यसमा। र अलिकति सौरा चितवनलाई चाहिँ माया गर्ने मान्छे अब यहीँ चाहिँ अलिकति जरा गाडेर बसेको सौरालाई चितवनलाई केही गर्नुपर्छ है भन्ने सोच भएको मान्छे तपाईँले हाल्नु होला। यो मेरो एकदमै हम्बल रिक्वेस्ट गर्दै मेरो दिशा धन्यवाद।
यहाँ सम्पूर्ण उपस्थित सङ्घ संस्था सामुदायिक वनका साथीहरूमा स्वीकार्नु सानो अभिवादन नमस्कार। आज हामीले यो पर्यटन लाई कसरी भित्र्याउने भनेर यो कार्यक्रमलाई रत्ननगरले पर्यटन विकास बोर्ड जस्तो खडा गरेर संयोजक राखेकोमा रत्ननगर नगरपालिकालाई हृदय धन्यवाद दिन चाहन्छु। हामीले अब म एउटा पञ्चकन्या सामुदायिक परिचय गर्नुभएको थियो। म कृष्णप्रसाद बगाले, म पञ्चकन्या सामुदायिक वनको अध्यक्ष र चितवन फेको फन्डको उपाध्यक्ष। हामीले गङ्गाजीहरूसँग सौरामा हामी धेरै पटक 2-3 पटक बैठक बस्यौँ र अहिले हामीले पञ्चकन्या सामुदायिक वनको टिकौलीबाट कृष्णधारको छेउछेउबाट हामीले भित्री जङ्गलको बाटो बनाएका छौँ र त्यहाँ हामीले गाडी पनि सञ्चालन गऱ्यौँ 1 गतेदेखि। किन भन्दा त्यहाँ सौरामा यति सानो एरियामा मात्रै भएर मान्छे टुरिस्टहरू त आउँछ, धेरैतिर आउँछ, तर हेर्ने ठाउँ नयाँ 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 ठाउँ पनि देखाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले पञ्चकन्या सामुदायिक वन, चतुर्मुखी सामुदायिक वनसँग हामीले 4 घन्टाको बाटो लगाएर हामी त्यहाँ गाइड साथीहरू पनि गयौँ, म पनि त्यो तिनीहरूसँगै गएँ, हेऱ्यौँ अध्यक्षज्यूहरू। हामीले अब यसरी नै विकास गर्दै जाने हो भने हामीहरू नगरको आय आर्जन पनि बढ्ने र यहाँका निमुखा जनताको रोजगारीको सम्भावना हुने। किन भन्दा हामीलाई उहाँहरूले सल्लाह दिनुभयो, कफी सपहरू ठाउँ ठाउँमा राखिदिने, गाइडहरू पनि ट्रेनिङ दिने, राखिदिने गर्दा यहाँका पिछडिएका वर्गहरू पनि अगाडि बढ्न पाउने। यसै उद्देश्यले हामीले पञ्चकन्या सामुदायिक वन र चतुर्मुखी भएर हामीले बाटो खोलिसकेका छौँ पञ्चकन्याको, त अझ चतुर्मुखीको तिमीहरूले विस्तार गर्नुपर्छ भनेर अस्ति हामी चतुर्मुखी यहाँ एक सानो बैठक बस्यौँ। किन भन्दा विशालताल जान्छन् घुमेर, यता हाम्रो जैवविविधता सूचना केन्द्र छ, त्यहाँ गर्ने, त्यहाँ कफी सपहरू छ। यसरी नै गर्दा खै विदेशीहरूलाई अब स्वदेशी पनि पर्यटकहरूलाई समय पनि बित्ने र मनोरञ्जनहरू पनि देख्न भने वन्यजन्तुहरू, सिमसार क्षेत्रहरू प्रशस्त छ हामीसँग। त्यसलाई संरक्षण गर्नुपर्छ। नगरको पनि दायित्व हो, सामुदायिक वनको मात्रै होइन। त्यसलाई नगरले साथ दिएर त्यसलाई त्यो सिमसार क्षेत्रहरू जैवविविधताहरूलाई संरक्षण गऱ्यौँ भने हामी यो चितवन रत्नगरभित्र प्रशस्त ठाउँ छ। किन भन्दा हाम्रो अहिले नामे कलाइराखा सौरा अहिले भरतपुर महानगरपालिकाले हाम्रो पर्यटन वर्ष भनेको थियो, म त्यो भने मैले विरोध गरेको थिएँ। यो भरतपुर मात्रै होइन, चितवन दुईवटा बनाउनु पऱ्यो, नवलपुर र नवलपरासी जस्तो होइन भने चितवन पर्यटन वर्ष राख्नुहोस् न, घुमाउनु पऱ्यो भरतपुर गर्नुहोस्, चितवनको मात्रै त नाम त लिनुपर्छ भनेर भन्ने कुरा सहित राखेर हामीले त्यसरी अगाडि बढिरहेको थियौँ। र अब सौरा साथीहरू अथवा सौरा भनेको त अहिले रत्नगरै हो, रत्नगरका साथीहरूले पनि हाम्रो ठाउँमा के कसरी विकास प्रवर्धन गर्न सकिन्छ यसमा अलिकति लाग्नलाई अनुरोध गर्दै अब मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
म भेषराज सरलाई बधाई पनि दिन चाहन्छु। क्वेसन थियो नगरपालिकाले अझै यही माहौललाई चाहिँ राखेर भेषराज सरलाई यो कारणले हामीले संयोजक दिँदैछौँ है भनिदिएको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्छ। कम्प्लेन होइन, सुझाव मात्रै हो। यही कुरा गर्नु थियो भने पहिला गरिदिएको भए बेटर हुन्थ्यो। यहाँ सबै अनुभवी व्यवसायी हुनुहुन्छ, सङ्घ संस्थाको सबै अध्यक्षहरू हुनुहुन्छ। अब चितवनलाई धेरै भाषणभन्दा पनि काम गर्ने मान्छेको खाँचो छ। चितवनमा साँच्चै पर्यटन नै भित्र्याउने हो भने मैले अस्ति के अरे वडा नम्बर 6 मा पनि बोलेको थिएँ, मेयर साहब पनि हुनुहुन्थ्यो, उपमेयर साहब पनि हुनुहुन्थ्यो। जुन भ्रमण वर्ष भरतपुर भन्ने हो, यो चितवन भ्रमण वर्ष किन भनिएन भन्ने कुरा निकालेको थिएँ। त्यो त गइसक्यो, यसलाई कोट्याएर काम पनि छैन। अब साँच्चै नै तपाईँहरूले छातीमा हात राखेर गर्नुहुन्छ भने यहाँ बास सर हुनुहुन्छ, सुमन सर हुनुहुन्छ, गङ्गा दाई हुनुहुन्छ, दिपक सर हुनुहुन्छ, अनुभवी रामकुमार दाईहरू, गिरधारी अङ्कलहरू सबै हुनुहुन्छ। हामी त भर्खरै एउटा म चाहिँ अझै पलाउन लागेको पाउला भन्छौँ, हामी सानो व्यवसायी हो। तथापि यो नेपालको तेस्रो पर्यटकीय नगरलाई लाने हो भने तपाईँले समीक्षा भेषराज सरलाई यो आइडिया पनि छ, जुन पार्क टिकट एक दिनको छ त्यसलाई 2 दिन लम्ब्याउनेतिर तपाईँले लबिङ गर्नुहोस्। यो भाषणमा होइन, साँच्चै नै सौरालाई चितवनलाई नै अड्याउने हो। नगरपालिकाले नै राजस्व कलेक्सन गर्न चाहेको हो। यहाँको कर्मचारीले पनि आजैबाट यो कुरा ल्याउँछु भन्ने हो भने राजस्वमा वृद्धि गर्नको लागि र यो पर्यटन क्षेत्रलाई लम्ब्याउनको लागि 2 दिनको पार्कको टिकट छ नि, त्यो टिकटलाई विभागीय मन्त्री मार्फत गर्न सकियो भने बल्ल हाम्रो सार्थक निष्कर्षमा आउँछ। अब हामी भाषण त गरिरहेछौँ, सुरेन्द्र सर यहीँ हुनुहुन्छ। अब हाम्रै ब्यारेक अगाडिको बाटो 18 महिनामा गर्ने भए गर्नुहोस्, होइन भने म दिन्न भन्ने व्यक्ति मै हो। अब विकास विरोधी भइनस् कतै भनेर मलाई क्वेसन आएको थियो। अहिले त 36 महिना भइसक्यो त्यो बाटो त जताततै त ठेकेदार भाग्यो अरे, पैसा छैन अरे, अनि पर्यटन कहाँ सम्भव छ सर? भाषणमा गरेर हुन्न, हामीले पीडा पीडाले बाँचिरहेछौँ। हाम्रो लगानी त करोड करोड भइरहेछ, ब्याङ्कले हामीलाई छोडेको छैन। भेषराज सर आफै त्यसको पीडित पक्ष हो। आज हामीले गर्न सकेका छौँ के त? त्यस कारणले पार्कको टिकटलाई सिराइचुलीको गर्नुभएको छ, माडीको कुरा गर्नुभएको छ, तपाईँले सारा कुरा गर्नुभएको छ। यहाँ अनुभव नभएको मान्छे को छ र? सबैलाई थाहा छ, सबैको पीडा भित्र छातीभित्र छ, तर एक्सनमा को आउने त? एक्सनमा कोही पनि आएको छैन। त्यस कारणले अघि ध्रुवजीले भने जस्तो म त पैसामा त मूल्याङ्कन गर्दिनँ, अलिकति एक्सनमा आउने हो। मान्छेहरूलाई राख्नुहोस्, नेपाल सरकारसँग सम्पत्ति छ, त्यो ल्याएर हामीलाई चाहिँ बुझाइदिनुहोस्। यो पर्यटनलाई यहाँ सौरामा राख्नुपर्छ, यहाँ चाहिँ ग्रासको हाउसहरू हुनुपर्छ, बिल्डिङ हुनुहुन्न, त्यसको पनि क्याटेगोरी छुट्याउनुहोस्, नगरपालिकाले कारवाही गर्नुपर्छ कि बेतिथीलाई नियमाङ्कन गर्नुहोस्। तर अब तपाईँले पर्यटन यो मान्छेमाथि मान्छे थप्ने भने त सबै संयोजक हुँदै जाने, सदस्य हुँदै जाने, काम चाहिँ जिरो हुने गरेर चाहिँ त्यसले अर्थ राख्दैन। हाम्रो हात्तीको व्यवस्थापनको कुरा छ, हाम्रो ढुङ्गाको व्यवस्थापनको कुरा छ, हाम्रो पारसँगको रिलेसनको कुरा छ। जिप सफारी हामीले अघि दिपक सरले अघि भन्नुहोला त्यो के अरे हामीले रात्रिकालीन जिप सफारीको कुरा गरिरहेको थियौँ, त्यो पनि हुन सकेन। कमसेकम एटलिस्ट साइट सिन त होस्, त्यो चाहिँ के अरे हाम्रो चाहिँ त्यो पर्याकोटसम्म जाने लोथरसम्मको बाटोमा भनेर त्यो पनि राख्यौँ, त्यो पनि विरोध भयो। यी सबै घटनाको प्रत्यक्षदर्शी अहिलेको संयोजक भेषराज सरलाई थाहा छ। भेषराज सर, तपाईँले एक्सनमा आएर काम गर्नुहोस्, तपाईँलाई शुभकामना छ। तपाईँले मात्रै भन्दा पनि हामी सबैलाई साँची राख्नुहोस्, हामी पदको लोभी पनि होइन, तथापि कुन कुन व्यक्तिहरूले गर्न सक्छन् भनेर यहाँ राजनीतिको झल्को नदिए पनि मान्छेहरूले यता कता काङ्ग्रेस एमाले माओवादी भन्छन्, यसमा तपाईँले लुकाउनु पर्ने कुरै छैन। तर अनुभवको आधारमा ल्याएर मान्छेहरूलाई टकटक राखेर यो तेस्रो पर्यटकीय सौराको नगरपालिकालाई, जुन रत्ननगर नगरपालिकालाई रत्न बनाउने हिसाबले हामी अगाडि बढ्यौँ भने सम्भव हुन्छ। अब मैले बुझेको त यही नै हो। अब यो व्यवसायको पीडाहरू यहाँ देखाएर देखिने ठाउँ छैन। यो चितवन नेसनल पार्कमा जति पनि वन्यजन्तुको संरक्षण गर्ने कुरामा त हामी तल्लीन छौँ, सबै वनको समुदाय वनको अध्यक्षहरूलाई पनि थाहा छ। तर पर्यटन किन यहाँ चाहिँ विस्थापित हुँदै गएको छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि किन घट्दै गएको छ? हामी भाषण गर्दै गएका छौँ, समिति बनाउँदै गएका छौँ, यसको कहाँ हो त रोग, त्यो पत्ता लगाउन चाहिँ त्यो जरुरी छ जस्तो लाग्छ। धन्यवाद, त्यही नै हो।
यी समस्याहरू यथावत नै छ। जुनबाट हामी पीडित छौँ, त्यो जुन समस्याहरू भइरहेछ त्यसको निकास हामीले खोज्नको सट्टा नयाँतिर हामी गइरहेको छौँ। त्यो पनि अनि एउटा पहिलाकोले नै निकास पाइरहेको छैन र पछि फेरि नयाँ कुराहरू राख्दाखेरि त्यसले त झन् निकास पाउने कुरै भएन, त्यो यथार्थ कुरा हो।
भएको सम्भावनाहरू जे जे छ सौराहामा, त्यो कुराहरूलाई सबभन्दा पहिला चाहिँ त्यसलाई हामी सदुपयोग गर्नेतिर लागौँ जस्तो मलाई लाग्छ। यहाँ हाम्रो सामुदायिक वनहरूमा कुन कुनमा के के सम्भावनाहरू हुन्छन्, कुन कुन वनहरू कस्ता किसिमका एउटा हेबिटाट बनाउँदाखेरि कुनको लागि हेबिटाट बनाउँदाखेरि राम्रो हुन्छ, त्यस्ता कुराहरूलाई अध्ययन गरेर पार्कसँग समन्वय गरेर अगाडि बढाउँदाखेरि पक्कै पनि एउटा वाइल्ड लाइफ टुरिज्म राम्रो हुनसक्छ। र अर्को कुरा, सौराहा आफैमा परिचित छ, यो इन्टरनेसनल्ली यो चाहिँ परिचित छ कि यो वाइल्ड लाइफको लागि यो भनौँ न उपयुक्त ठाउँ हो र वाइल्ड लाइफ टुरिज्म नै हो यो। त यहाँ अहिले थोरै रूपान्तरण भएको देख्छौँ हामी। त्यो वाइल्ड लाइफ टुरिज्मको साथसाथै अन्य कुराहरू मिसिँदाखेरि त्यो आफैमा पनि यो मिक्सचर हुँदाखेरि त्यसको राम्रो रिजल्ट आइरहेको देख्दैन हामी। र जो साथीहरूले एउटा भनौँ न त्यसरी एउटा वाइल्ड लाइफलाई अगाडि बढाएर एक किसिमको जुन एउटा त्यहाँ यहाँसम्म ल्याइ पुर्याउनु भयो, त्यसमा धेरै एउटा अप्ठ्यारो परिरहेको अवस्था मैले देखिरहेको छु। र यहाँ रत्ननगर नगरपालिकामा त्यस्ता थुप्रै अपर्च्युनिटीहरू, थुप्रै ठाउँहरू छन्। अघि कुरा राखिसक्नु भएको छ। उत्तरी बेल्ट जाँदाखेरि त्यस्ता किसिमको सम्भावनाको प्रशस्त रूपमा सम्भावना छन्। त्यहाँ हामी अन्य किसिमको टुरिज्म प्रमोट गरौँ। यो रोडको दक्षिणपट्टि साइडमा वाइल्ड लाइफ टुरिज्मलाई हामी प्रमोट गरौँ। त्यसरी गरेर जाँदाखेरि राम्रो हुन्छ। तर वाइल्ड लाइफ भनिरहँदाखेरि चाहिँ वाइल्ड लाइफलाई चाहिने हेबिटाटको लागि हामीले त्यसको एउटा सिमसार क्षेत्र भनिन्छ। सबैभन्दा ठुलो कुरा त जल हो। जल नभइकन त्यो कुनै सम्भावना हुँदैन। तर यो कुरा एकचोटि हाम्रो बासु ढुङ्गानाजी यहीँ हुनुहुन्छ, हामी नगरमा बसेका, हामी एउटा वाटर किङडमको विषयमा हामी आएको थियौँ, त्यो बेला थोरै उहाँले चाहिँ राख्नु भएको थियो, मलाई राम्रो पनि लाग्यो। र यो वाइल्ड लाइफसँग अलिकति रिलेटेड पनि थियो र आवश्यकता पनि छ। यो जुन लौरी खोल अघि कुरा निस्केको छ, यो लौरी खोल जस्ता सिमसार क्षेत्रहरू, मूल पलाउने ठाउँहरू हामी खोजी गर्न सकिएन। यो खगेरी नहरमा जुन बग्ने पानीलाई हामीले त्यसलाई रिजर्भयर एउटा बनाएर हामीले सङ्कलन गर्न सकिएन भनेदेखि भावी भविष्य सौराहाको छैन, दक्षिणी बेल्टको छैन हाम्रो यो। त्यसले गर्दाखेरि यस्ता किसिमको सम्भावित ठाउँहरूमा जो पानीका स्रोतहरू छ त्यसलाई हामीले रिजर्भयरको रूपमा हामीले प्रमोट गर्दै गइयो भनेदेखि पक्कै पनि हाम्रा यतातिर जुन एउटा सिमसारहरू पलाउँदै जान्छन्, बन्दै जान्छ र निरन्तरतातिर लङ लास्टिङ लिन्छ। यो कुरामा पनि हामीले जोड दिनुपर्ने अवस्था हुन्छ, जोड दिनै पर्छ। यो वन भनौँ न, वनको एउटा अध्यक्षको हैसियतले हामीले त्यो वनमा एउटा जुन वनस्पतिलाई र वन्यजन्तुलाई चाहिने एउटा महत्त्वपूर्ण स्रोत भनेको त्यो पानीको स्रोतहरू अहिले हामी चैत वैशाखमा त्यहाँ डुङ्गा चलाउन पनि हामीलाई गाह्रो हुन्छ। जङ्गली जनावरहरूले एउटा पर्याप्त रूपमा त्यहाँ उनीहरूले एउटा जलमा विचरण गर्ने ठाउँहरू हुँदैनन्, सुक्दै गइरहेको छ। त्यो उदाहरण त हामी यो 20,000 तालमा पनि देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यी क्षेत्रहरूलाई प्रमोट गर्नको लागि त्यस्ता किसिमको जुन एउटा प्राकृतिक स्रोतहरूलाई पनि हामीले सबैभन्दा पहिला चाहिँ त्यसलाई संरक्षण गर्नतिर लाग्नुपर्छ जस्तो लाग्छ। अरू कुराहरू त लगभग यहाँ सबैजना विज्ञ हुनुहुन्छ, सबैलाई थाहा छँदैछ, समस्या छ तर त्यसको समाधान पनि हामीभित्रै छ, त्यो हामी सबैजना लाग्नुपर्छ। र अघि नै भनिसक्नु भएको छ, हामीले यो अहिले यो समिति उही एउटा प्रक्रिया पुरा गर्नको लागि समिति चाहिँ नबनोस्, यसले एउटा ठोस रूप धारण गरोस्। वन अगाडि जो बढे पनि हुन्छ, साथ हामी सबैले दिन्छौँ, तर अगुवाई गर्ने साथीहरूले चाहिँ इमान्दारितापूर्वक अगाडि बढाइदिनु हुनेछ भन्ने विश्वासको साथ आफ्नो भनाइ यहाँ गर्छु। हस्, धन्यवाद।
सम्बोधन यथोचित। म रामकृष्ण सुनखडा, लौरीघोल ताल व्यवस्थापन समितिको संयोजक भएर मलाई तोक्नु भएको छ। यो एउटा पर्यटन विकाससँग सम्बन्धित एउटा सानो पाइला खुड्किलोमा एउटा खुड्किलो यसले थप्न सक्छ भन्ने किसिमको चाहिँ उद्देश्य हो। यसका खास गरी तीनवटा उद्देश्य छन्। एउटा पानीको संरक्षण, जलस्रोतको संरक्षण गर्ने, अनि अर्को नगरपालिकाको पनि आम्दानी बढाउने र जनताको, त्यो क्षेत्रका जनताहरूको आम्दानीको स्तर वृद्धि गर्ने, र अर्को पर्यटनलाई पनि टेवा दिने र यसको विकास गर्ने चाहिँ यसको उद्देश्य छ।
र त्यसो भएको हुनाले अहिले एउटा चिन्ताको विषय के पनि छ भनेदेखि लौरीघोल हिजो हामी आएर त्यहाँ बसेको जस्तो छैन, पानी सुक्दै गएको छ लौरीघोलमा पनि। यो संरक्षण गरेनौँ भनेदेखि हाम्रो भविष्य छैन। र यो फोरममा मैले एउटा कुरा के उठाउन चाहेँ भनेदेखि यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र यसको यो जलस्रोतको चाहिँ विकास गर्नको निमित्त हामीले माथि सिद्धिको जुन जङ्गल हो त्यो जङ्गललाई जोगाउन आवश्यक छ। यतातर्फ पनि ध्यान जाओस्। यो जुन तिन्दोबान भनेर भनिन्छ त्योभन्दा माथि सबै खोरिया खनेर त्यो खोरिया बढ्दै गएर अनि कर खोलामा पानी सुकेको छ। यसका आउने स्रोत भनेको वास्तवमा त्यही हो, त्यसलाई जगेर्ना गर्न आवश्यक छ। यो फोरमबाट त्योतर्फ पनि ध्यान दियोस् र त्यतातर्फ पनि कदम चाल्न चाहिँ उपयुक्त छ। र यो लौरीघोल तालमा चाहिँ यो व्यक्तिहरूको चाहिँ पनि जग्गा भएको हुनाले अहिले हामी करिब करिब अब 100% चाहिँ अब यो ताल बन्छ भन्ने किसिमको सुनिश्चिततामा हामी पुगेका छौँ। र यहाँ धेरै चाहिँ कठिनाइहरू थियो। हामीले जग्गा धनीहरूसित चाहिँ बसेर त्यसको चाहिँ सहमति लिने काम गऱ्यौँ र कानुन कुन कानुनबाट जाने भएर भन्ने किसिमको क्रममा पनि नगरपालिकासित चाहिँ बसेर हामीले नगर चाहिँ बाट कानुनको पास भएको छ। र अब हामीले त्यो जग्गाको सीमाङ्कन गर्ने किसिमको कामहरू अब हामीले सुरु गरिसकेका छौँ। र यसरी अब यो ताल बन्ने सुनिश्चित भएपछि हामी यो डिपिआर पहिले 4 वर्ष पहिले बनेको डिपिआर थियो र यो खानेपानी अब उद्योग पर्यटन सबैसँग जोडेर अनि जब यो बन्ने सुनिश्चितता भएर जब हामी काम सुरुवात गर्छौँ त्यसपछि यसका सम्भावनाहरू के के छन् भएर छलफल गर्न उचित हुन्छ भएर अहिले हामीले त्यसलाई छलफलको रूपमा बन्ने सुनिश्चित नभइकन छलफलको रूपमा लान सकेका छैन, हामीले लगाएका छैनौँ। र तर अब चाहिँ करिब त्यो 100% यो ताल बन्छ भन्ने चाहिँ हामी आशावादीमा भएका छौँ। र यसको चाहिँ यसले एक रात कम्तीमा सौराहा आउने पर्यटकहरूलाई एक रात यहाँ बिताउन सकिन्छ भन्ने हाम्रो मनसाय छ र यही सौराहाको चाहिँ एउटा खुड्किलो हो यो भन्ने हामीले बुझेका छौँ। र यसलाई पनि यहाँहरूले चाहिँ सम्झिदिएर अनि त्यो योजना बनाउँदाखेरि, गुरु योजनाहरू बनाउँदाखेरि, यो पर्यटन गर्दाखेरि चाहिँ यहाँ पनि यहाँहरूले चाहिँ ध्यान दिनुहोला। यिनै कुराहरू राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्ते सबैमा। मेरो नाम बुद्धिसेन थारू, अध्यक्ष टिकौली सामुदायिक वन अनि त्यसपछि पर्यटन कामदार आफूलाई यसरी प्रस्तुत गर्न चाहेँ मैले चाहिँ। पर्यटनको यो गतिविधि हामीले चाहिँ के छ भने यो पूर्वी सेक्टरमा गर्नै खोज्दै गर्दै गर्दाखेरि हामीले धेरै कुराहरू के छ भने फोकस अरू कुरामा गर्ने कोसिस गरिरहेका छौँ। जस्तै के छ भने यसको आधार के हो त, जस्तै के छ भने हामीसँग के के प्रडक्टहरू छ, मेन कुरा एउटा क्ल्यारिटी त्यो हुन पर्यो। तपाईँ हामीसँग के छ भने मार्केटसम्म पुग्ने के के हामीसँग प्रडक्ट छ, त्यो कुरामा हामीले कहिले फोकसै गर्न चाहेनौँ। जबकि के छ भने अब 60s 70s ताका जुन एउटा टुरिज्मको प्रडक्ट थियो हामीसँग, अहिले पनि त्यही छ। हामीसँग नयाँ के छ, नयाँ नौलोपना केही पनि छैन, अहिले पनि त्यही दिइरहेका छौँ भनेपछि अनि यहाँको समग्र टुरिज्म पर्यटन अनि त्यसपछि हामीसँग रहने होल्ड कसरी रहन्छ यो त क्ल्यारिटी छ त। अहिलेको जमाना टुरिज्म भनेको त यस्तो चेन्जेबल हो, यस्तो यो कस्तो भने चुटकी बजाएको भरमा के तपाईँको आज के भइरहेछ वर्ल्डमा, भोलिको प्र्याक्टिस अर्को भइरहेको हुन्छ। त्यो चिजको एउटा क्ल्यारिटी बुझ्ने टाइपको खाका तपाईँ हामीले चाहिँ तयार पार्न जरुरी देखिएको छ। प्रडक्टको बारेमा के छ भने मार्केटमा हामीले एप्रोच गर्नै जाँदै गर्दाखेरि सबभन्दा ठुलो कुरो त मार्केट सेगमेन्टेसनको कुरा आउँछ, टार्गेट मार्केट कस्टमरको कुरा आउँछ। तपाईँ हामीले के छ भने ल्याउन सक्ने जति पनि अब एउटा के छ भने टुरिस्ट भयो होइन, पर्यटक भयो, त्यो ल्याउने क्यापासिटी हामीसँग छ कि छैन है, त्यो कुरा चाहिँ सबभन्दा बुझ्न पर्ने जरुरी जहाँसम्म लाग्छ मलाई चाहिँ लाग्छ है। जस्तै के छ भने के आधारमा हामीले फोकस गर्ने, निस मार्केटमा जाने कि B2B जाने कि B2C जाने, यो चिजहरूमा चाहिँ जहाँसम्म लाग्छ एकदमै राम्रोसँग वेल प्रिपेयर भएर बुझ्न पर्ने जरुरी छ। बल्ल यसको मार्केट सेगमेन्टेसनहरू बल्ल छुटी चाहिँ जान्छ।
यो कुरामा फोकस गरिसकेपछि हामीसँग यो यो प्रडक्टहरू छ, जस्तै कल्चरल टुरिज्म हो कि वाइल्ड लाइफ टुरिज्म हो कि होइन। त्यसपछि अहिलेको एज भनेको सस्टेनेबिलिटी, सस्टेनेबल टुरिज्म भन्छ यसलाई। के हो त सस्टेनेबल टुरिज्म? हामी के छ भने तपाईँ हामीले रेस्पोन्सिबल मात्रै भइदियो भने सस्टेनेबल टुरिज्म त यत्तिकै आइहाल्छ त। त्यो पार्टमा यसलाई अलिकति मध्यनजर गरेर भोलिको फ्युचर के छ, अहिले हामीले देख्ने होइन कि भोलि 10 वर्ष पछाडि 20 वर्ष पछाडिको अहिले खाका तयार पारौँ न, त्यो मार्केटको फोकस गरौँ तपाईँ हामीले चाहिँ। जहाँसम्म लाग्छ यो मार्केटको सबभन्दा क्रुसियल पार्ट जस्तो लाग्छ है यसलाई चाहिँ। हस्, धन्यवाद।
नमस्कार, म उमाकान्त पौडेल, चितवन उद्योग सङ्घको वर्तमान कार्य समितिको अध्यक्ष, रत्ननगर उद्योग सङ्घको अध्यक्ष। सर्वप्रथम त म सम्पूर्ण निजी क्षेत्र रत्नगरमा रहेका सम्पूर्ण उद्योगीहरूको तर्फबाट चाहिँ आदरणीय भेषराज सरलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँको कार्यकाल सफल रहोस्। भरतपुर पर्यटनको क्षेत्रमा काम गर्न भनेर जुरुक्क उठिरहेको अवस्थामा हाम्रो रत्ननगर नगरपालिका पनि, हाम्रो स्थानीय सरकार पनि पर्यटनमा अब यसरी अगाडि बढ्नुपर्छ है भनेर सोच राखेर यसरी कार्य यो समिति बनाउने निर्णय गरेछ। एकदम खुसी लाग्यो, किनभने हामी केही सीमित क्षेत्रमा पर्यटन व्यवसायहरू सीमित थियौँ। अब समग्र रत्ननगर भनेर चाहिँ पर्यटन क्षेत्रमा केही काम गरौँ भनेर चाहिँ यो समिति बन्दैछ। मलाई अति नै खुसी लागेको छ। हामी निजी क्षेत्रका सम्पूर्ण साथीहरूको तर्फबाट यो समितिले यथाशक्य र सम्पूर्ण पर्यटनमा चाहिँ प्रवर्धनात्मक कामहरू चाहिँ गरोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। अहिले तत्काल सिनारी हेर्दा भरतपुर महानगरपालिकाले चाहिँ पर्यटन भित्राउन राष्ट्रिय स्तरका, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला कार्यक्रमलाई निमन्त्रणा गरिरहेको छ। भरतपुरमा चाहिँ पर्यटन क्षेत्रमा चाहिँ निकै चहलपहल देखिएको छ। अब त्यो हामीले पनि सिको गर्नुपर्ने छ। रिसेन्टली देखियो माडीको चाहिँ नाका अस्थायी रूपमा भए पनि खोल्ने, त्यहाँबाट गाडीहरू पास गर्ने भनेर चाहिँ अस्थायी चाहिँ अनुमति दिने निर्णय अस्ति भर्खर भएछ। त्यो पनि एउटा सुखद पक्ष हो। त्यहाँबाट छिरेका गाडीहरू अवश्य पनि रत्नगरमा आइपुग्लान्, सौरा आइपुग्लान्, हामीले त्यसलाई पनि सकारात्मक रूपमा लिनुपर्छ। तसर्थ मैले यस्तो प्रवर्धन गर्ने उद्देश्यले निर्मित हुँदै गरेको यो चाहिँ समितिलाई यो निजी क्षेत्रको तर्फबाट चाहिँ हार्दिक शुभेच्छा व्यक्त गर्दै यो टुरिज्म प्रवर्धनको काममा चाहिँ यो समिति चाहिँ निकै अगाडि बढोस्, निकै राम्रो काम गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
रत्ननगर नगरपालिकाले अत्यन्त राम्रो सुरुवात गरेको छ। खास गरी पर्यटनलाई केन्द्रबिन्दुमा राखेर यो समिति बनाएको छ र चाहिँ हाम्रो भेषराजजीलाई यसको चाहिँ संयोजन गर्ने जुन चाहिँ अवसर प्रदान गरेको छ, यो चाहिँ नगरपालिकाका लागि र स्वयं भेषराजजीका लागि पनि यो एउटा सुनौलो अवसर हो भन्ने म ठान्दछु। उहाँ आफै मेयरको प्रत्याशी हुनुहुन्थ्यो, सम्भवतः चाहिँ मेयर हुनुभएको भए विविध विधामा उहाँले आफ्नो पौरख चाहिँ पोख्ने अवसर प्राप्त गर्नुहुन्थ्यो। आज ती सबै विविध विधाहरूको पौरख चाहिँ एउटा पर्यटनमा नै पोख्ने जुन सुअवसर पाउनु भएको छ त्यो अत्यन्त चाहिँ सुखद संयोग हो भन्ने म ठान्दछु। र सँगसँगै रत्ननगर चाहिँ नेपालको तेस्रो पर्यटकीय गन्तव्यको चाहिँ नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको छ। आज चाहिँ तेस्रो पर्यटकीय आफै बनेको ठाउँलाई अब अलिकति व्यवस्थित गरेर अझ चाहिँ तपाईँको चाहिँ 753कै बिचमा चाहिँ राम्रो भयो भन्ने देखाउने चाहिँ जुन चुनौती पनि उहाँसँग छ, त्यसको लागि पनि म चाहिँ बेलैमा सचेत गराउन चाहन्छु। रत्ननगर नगरपालिकाले स्पष्ट टिओआर बनाएर नै यो समिति बनेको होला भन्ने ठान्दछु। यदि छैन भने यथाशीघ्र यसको चाहिँ के के यसको चाहिँ कार्यादेश हो, यसको कार्यक्षेत्र के हो, अधिकार के हो, कर्तव्य के हो, त्यो कुरा यथाशीघ्र चाँडै चाहिँ तयार गरेर यो समितिलाई पूर्णता दिएर चाहिँ काम गर्ने अवसर प्रशस्त गरोस् भन्ने पनि म चाहिँ कामना गर्न चाहन्छु। र संक्षिप्तमा आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। हाम्रो यात्रा कहाँसम्मको, देवघाट जाने कि पशुपतिसम्म पुग्ने हो कि हामी चाहिँ तपाईँको मुक्तिनाथसम्म जान्छौँ कि कैलाशसम्म जाने चाहिँ हाम्रो चाहिँ चाहना हो, त्यो पहिला चाहिँ क्लियर हुनु पर्यो। देवघाटसम्म जाने हो भने त्यही अनुसारको सातु सामल, त्यही अनुसारको साधन, त्यही अनुसारको समयको चाहिँ व्यवस्थापन हामीले गर्नु पर्यो भने हामी कैलाशसम्म पुग्ने हो भने त्यही अनुसारको चाहिँ व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हाम्रो यात्रा सर्वप्रथम चाहिँ तय होस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। पुर्खाहरूले अत्यन्त मेहनत गरेर जानेर या नजानेर यो चाहिँ नि रत्नगरलाई संसारकै एउटा चाहिँ नि आकर्षण क्षेत्र, खास गरी सौरालाई चाहिँ नि विश्वभरिका पर्यटकहरूको, त्यो पनि पर्यटनमा आकर्षित हुनेहरूको रुचाइको क्षेत्र पुर्खाहरूले बनाइसक्नु भएको छ। अब हामीले त्यसलाई चाहिँ नि अतिरिक्त चाहिँ नि त्यसलाई जोगाएर हामीले सुसाइड हुन नदिएर अगाडि लाने दायित्व चाहिँ हाम्रो बिचमा छ। त्यसकारण चाहिँ नि त्यो कुरामा हामीले यथेष्ट चाहिँ नि ध्यान पुर्याउनुपर्छ भन्ने म ठान्दछु। कतिपय चिजहरू चाहिँ नि हामीले बिगारेनौँ र त्यसलाई लयमा जान दियौँ भने पनि धेरै ठुलो कुरा हुन्छ भन्ने म ठान्दछु। किनभने ठाउँहरू डेभलप भएका र तिनीहरूको आफ्नै विकासले ती ठाउँहरूलाई चाहिँ नि आफ्नै विकासले खाएका, क्षति पुगेका प्रशस्तै चाहिँ नि दृष्टान्तहरू छन्। आफ्नो त्यसको निजत्व गुमाएर त्यो चाहिँ नि चरिफाल भएका चाहिँ नि संसारभरि थुप्रै पर्यटकीय क्षेत्रहरू छन्। त्यसकारण त्यो कुरा हामीले चाहिँ नि हेक्का राख्नुपर्छ भन्ने म ठान्दछु। र चाहिँ नि यो समितिले दुईटै काम गरोस्, एउटा पर्यटनमा कसरी अगाडि जाने त्यसको स्पष्ट मार्गचित्र तयार गरेर अगाडि बढ्ने वातावरण तयार गरोस् भने अर्कोतिर रत्ननगर नगरपालिकाको चाहिँ तपाईँको चाहिँ दृष्टि नै यो समिति मार्फत उसले पर्यटनलाई हेर्ने एउटा चाहिँ दृष्टि बनोस्, सोच्ने तरिका नै यो समितिले सोचे अनुसारको सोच्ने तरिका नै बनोस् भन्ने पनि म चाहिँ चाहन्छु। सर्वप्रथम हामी चाहिँ एकदमै चाहिँ भाग्यमानी छौँ। मरुभूमिमा पर्यटकीय गतिविधि सञ्चालन गरेर सम्पन्नता हासिल गरेका संसारभरिका अनन्त उदाहरणहरू छन्। प्रकृतिले ठग्यो कि भनेर भन्ठानिएका ठाउँहरू पनि मान्छेको पौरखले अत्यन्त चाहिँ पर्यटकीय आकर्षित भएका चाहिँ र प्रशस्त विकास गरेका चाहिँ दृष्टान्तहरू हामीसँग छ भने प्रकृतिले अन्यत्र कतै नदिएको अनुपम उपहार हामीलाई चाहिँ जुन जैविक विविधताको सम्पदा दिएको छ त्यसलाई सदुपयोग मात्रै हामीले गर्न जान्यौँ भने हामी सबका सब भाग्यमानी हुने अवसर हामीसँग छ। हामीसँग स्थानीय सम्पदाहरू पनि प्रशस्तै छन्, जस्तो लौरीघोलको तालका कुराहरू भए होइन, अब हाम्रा सामुदायिक वनका पर्यटनका चाहिँ सम्भावनाका कुराहरू भए र अरू चाहिँ मन्दिर मठ मन्दिरका पर्यटनका सम्भावनाहरू भए, ती स्थानीय चाहिँ सम्पदाहरूले केही स्थानीय पर्यटकहरूलाई आकर्षित गर्ने सम्भावनाहरू पनि हाम्रा बिचमा छन्। तर अत्यन्त सोहेर कल्पना गरेर होइन चाहिँ तपाईँको चाहिँ हामीले बनाएको चाहिँ तपाईँको चाहिँ लौरीघोलको तालले या पञ्चनदीको तालले या अरू चाहिँ तालहरूले अन्तर्राष्ट्रिय पर्यटकलाई नै चाहिँ आकर्षित गर्छ भन्ने किसिमको कल्पना गरेर पनि हामी धेरै पर जान सक्दैनौँ। हामीले पक्कै पनि प्रवर्धन गऱ्यौँ भने अन्तर्राष्ट्रिय पर्यटकहरू आकर्षित गर्ने हामीसँग ग्लोबल भ्यालु भएका चाहिँ जलाशयहरू छन्, जस्तो कि हामीले चर्चा नै नगर्ने गरेको यद्यपि अन्तर्राष्ट्रिय हैसियत राखेको 20,000 ताल जो रत्ननगर र भरतपुरको बिचमा छ, जसको चाहिँ बोर्डमा भरतपुर र रत्ननगरको चाहिँ डाइरेक्ट प्रतिनिधित्व छ, तर दुर्भाग्यवश आजसम्म चाहिँ त्यसको बोर्डको बैठकमा कहिल्यै पनि रत्ननगर नगरपालिकाको प्रतिनिधित्व भइरहेको हामीले पाइरहेका छैनौँ। किनभने त्यो अन्तर्राष्ट्रिय सम्पदा त्यो चाहिँ रामसार साइटमा लिस्टेड र चाहिँ जसको ग्लोबल भ्यालु छ, जसलाई व्यवस्थापन गर्नको लागि नेपाल गभर्मेन्टको वन मन्त्रालयले छुट्टै चाहिँ तपाईँको गाइडलाइन बनाएर त्यसलाई चाहिँ व्यवस्थापन गरिरहेको छ। उसको छुट्टै खाता छ, व्यवस्थापन समिति छुट्टै छ, खर्च गर्ने तौर तरिका छुट्टै छ र स्थानीय सरकारहरूलाई स्टेक होल्डरको रूपमा त्यहाँ राखिएको छ। तर हाम्रो रुचि ती अन्तर्राष्ट्रिय चाहिँ सम्पदाहरूतिर अत्यन्त कम छ। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज जसको प्रमुख प्रवेशद्वार सौरा हो, 80% भन्दा बढी पर्यटक सौरा भएर चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गर्छन् र 80% भन्दा बढी राजस्वको कन्ट्रिब्युसन पनि चितवन राष्ट्रिय निकुञ्जमा सौरा क्षेत्रले नै गर्छ, जसको अन्तर्राष्ट्रिय भ्यालु छ। त्यसलाई हेर्ने नवीनतम दृष्टिकोणमा हामी धेरै पछाडि परिरहेका छौँ। हामी सघन चाहिँ हिसाबले छलफल गर्दैनौँ र सर्वप्रथम यहाँ आएका पर्यटकहरूलाई व्यवस्थापन गर्ने एकातिर कुरा छ भने हाम्रो यो चाहिँ बिकाउ चिजलाई, यो चाहिँ 24 क्यारेटको सुनलाई चाहिँ हामी सजिलै चाहिँ बेच्न सक्छौँ यदि हामीले बजारमा पुर्यायौँ भने। त्यो बजारमा पुर्याउनका लागि हाम्रा कुनै पनि प्रयत्नहरू छैनन्। काठमाडौँसम्म भएका चाहिँ बिजनेस फेयरहरूमा हाम्रो उपस्थिति छैन।
इन्डिया चाइनामा भएका बिजनेस फेयरहरूमा हाम्रो चाहिँ उपस्थिति छैन। युरोप अमेरिकाको त कुरा छोडिदिउँ, बाहिरको त कुरा छोडिदिउँ, हामी कहीँ कतै सौराहालाई लिएर या चितवन राष्ट्रिय निकुञ्जलाई लिएर चाहिँ गएको हामीले आजसम्म देख्न पाएका छैनौँ, सुन्न पाएका छैनौँ। र हामी चाहिँ एकदमै रोइ कराई गरेर भरतपुरले यसो गर्यो त्यसो गर्यो, भरतपुरले गर्छ, आफ्नो महानगरले आफ्नो क्षेत्रको प्रवर्धन किन गर्दैन? रत्नगरले आफ्नो विकास समिति बनाएर प्रवर्धन गर्न खोजिरहेछ। कालिकाले, खैरेनीले या राप्तीले त्यसको चित्त दुखाएर हुन्छ? हुँदैन नि। आफ्नो चाहिँ प्रवर्धन गर्ने हो। तर तपाईँहरूलाई जानकारी रहोस् चाहिँ तपाईँको भरतपुरको त्यो कार्यक्रम भ्रमण वर्षको कार्यक्रमको उद्घाटनको दिन माल्टाको चाहिँ मेयर आउनु भएको थियो त्यो कार्यक्रममा संलग्न हुनलाई, तर उहाँ सुत्न त राति सौराहा नै आउनुभयो। त्यसकारण भरतपुरले प्रवर्धन गरे पनि त्यसको बेनिफिट चाहिँ तपाईँको अन्ततोगत्वा सौराहाले नै लिने हो। हामीले तुलनात्मक लाभ भएका क्षेत्रहरू पहिचान गरौँ र त्यहाँ काम गरौँ। जस्तो कि 5000 जना चाहिँ तपाईँको चाहिँ अट्ने हल बनायौँ भने त्यो चाहिँ तपाईँको चाहिँ सौराहाले त्यसलाई चाहिँ 5000 जनाको हललाई सेवा पनि दिन सक्छ, 5000 जनालाई राति त्यहाँ सुताउन पनि सक्छ। जुन कुरा अर्को कुनै चाहिँ क्षेत्रले गर्न सक्दैन, न त्यो चाहिँ मेघौलीले गर्न सक्छ, न त्यो चाहिँ तपाईँको के अरे अमलटारीले गर्न सक्छ, या न त्यो चाहिँ तपाईँको माडीले गर्न सक्छ, न त त्यो खैरेनीले र चाहिँ राप्ती र अरू कसैले गर्न सक्छ। तुलनात्मक लाभ हामीसँग कहाँनिर छ? त्यो चाहिँ लाभ भएका क्षेत्रहरूको पहिचान गर्ने, त्यस अनुसारको पूर्वाधार तयार गर्ने हो भने हामीलाई कसैले पनि कम्पिट गर्न सक्दैन। त्यसकारण त्यस्ता त्यस्ता क्षेत्रहरूमा चाहिँ हामीले यथाशीघ्र चाँडै जानुपर्छ र त्यतातिर एकदमै नवीन हिसाबले हामीले छलफल गरौँ, हाम्रो निजत्वलाई गुम्न नदिउँ। आज हामी सुन्दैछौँ कि 24 घन्टा चाहिँ तपाईँको सौराहा खोल्ने रे। हामीले के अब ठमेल जस्तै अन्यत्रको जस्तै क्राउड चाहिँ तपाईँको सेल गर्ने हो या हामीले चाहिँ पर्यटन र शान्त हाम्रो चाहिँ यो चाहिँ साइलेन्स चाहिँ तपाईँको चाहिँ सेल गर्ने हो? यो कुरामा चाहिँ हामीले व्यापक रूपमा चाहिँ छलफल गर्नु पर्यो। र मेरो आग्रह छ कि यो समितिले केही पनि गर्न सकेन भने पनि कमसेकम एउटा गाइडलाइन्स चाहिँ क्लियर बनाओस्, ताकि होटेल कति कस्तो खोल्ने र कति क्षेत्रफलमा खोल्ने, त्यसको चाहिँ प्रारूप कस्तो हुने, त्यसमा कस्तो किसिमको लुक्स दिनुपर्ने, कलर कस्तो हुनुपर्ने, यावत कुराहरू चाहिँ त्यहाँ क्लियर होस्। त्यसै गरी रेस्टुरेन्टको र अरू चिजहरूको पनि चाहिँ तपाईँको क्लियर होस्। हाम्रो चाहिँ मापदण्ड तलामा गएर अड्किएको छ। नेपाली चाहिँ तपाईँको चाहिँ वास्तुकला, नेपालको निर्माण चाहिँ कला आजको पाला हो। मल्लकालीनदेखि लिच्छवीकालीनदेखि 11औँ तलाको चाहिँ 9 तलाको 7 तलाको चाहिँ तपाईँको चाहिँ बिल्डिङ बनाएर चाहिँ विकास भएको हाम्रो चाहिँ तपाईँको चाहिँ कला चाहिँ तपाईँको चाहिँ दुई अढाई तलामा गएर रोकिएको छ। त्यसको लुक्स यस्तो हुनुपर्ने, आर्किटेक्ट यस्तो हुनुपर्ने भन्ने सृजनशील हिसाबले पो तपाईँको मापदण्ड बन्नुपर्छ। तलामा रोकिदिएर विकासलाई चाहिँ तपाईँको चाहिँ यो खालको चाहिँ एकदमै इजी खालको सोलुसनमा हामी चाहिँ अडिरहेका छौँ। त्यसकारण भोत्ल्यौँ, छलफल गरौँ र यस्ता चाहिँ छलफलहरू निरन्तर हुँदै गरून्। हामी दफावार छलफलमा कुन विषयमा चाहिँ कसरी जाने भन्ने कुरामा अगाडि जाउँला। अनन्त सम्भावनाहरू छन् हामीसँग। हाम्रो मध्यवर्ती क्षेत्र र सामुदायिक वनहरू अपार चाहिँ तपाईँको चाहिँ सम्भावना लिएर उपस्थित भएका छन्। कतिपयमा हामी डे सफारीहरू गर्न सक्छौँ, कतिपयमा नाइट सफारीहरू गर्न सक्छौँ। विभिन्न खालका चाहिँ तपाईँको चाहिँ विविधीकृत सेवाहरू निर्माण गरेर हामीले पर्यटनलाई अर्को स्तरमा लान सक्छौँ र त्यसका लागि पूर्व चितवनमा कमसेकम रत्नगरले नेतृत्व गर्नुपर्छ। रत्नगरले गरिरहेको चाहिँ पर्यटकीय प्लानिङले कालिका खुसी हुनु पर्यो, चाहिँ खैरेनी खुसी हुनु पर्यो, राप्ती खुसी हुनु पर्यो। उतातिरको मान्छेहरू यतातिर आकर्षित गर्ने र यहाँको मान्छेहरू फेरि पनि त्यतातिर लिएर गएर बिजनेस चाहिँ यहीँको मान्छेले गर्ने, उपरन्दाङ्गडीमा लगेर मान्छे सुताउँदा पनि त्यसको बेनिफिट सौराहाले कसरी लिन सक्छ, रत्नगरले कसरी लिन सक्छ भन्ने हिसाबले हामीले प्लानिङ गर्न सक्छौँ र त्यसलाई अन्तर्राष्ट्रिय मार्केटसम्म लिएर गएर चाहिँ प्रवर्धन गर्ने कुराहरूमा चाहिँ फेरि पनि दफावार छलफलमा संलग्न हुनेछु भन्ने कुरा निवेदन गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार।
पक्कै पनि खुसीको कुरा हो, आज यस स्थानमा रत्ननगर नगरपालिकाले एउटा पर्यटन प्रवर्धन समिति बनाएको छ र त्यसमा यही क्षेत्रको चित परिचित अनुहार, उद्योगिक व्यवसायीहरूको नेतृत्व गरिसक्नु भएको व्यक्तित्व हामीले संयोजकको रूपमा पाएका छौँ। म आदरणीय भेषराज दाई तथा रत्ननगर नगरपालिकालाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उद्योगिक व्यवसायीहरूको सङ्गठन रत्ननगर उद्योग वाणिज्य सङ्घ भन्दै गर्दामा हाम्रा पनि एउटा महासङ्घ हुन्छ वा हामी पनि केन्द्रतिर जाँदै गर्दा हामीले सो गर्ने हाम्रा अनुहार के हो भन्दा सौरा नै हो। हामीलाई चिनारी कसले दिन्छ त? रत्न उद्योग वाणिज्य सङ्घलाई चिनारी कसले दिन्छ? यहाँका औद्योगिक व्यवसायहरूको हक हितको लागि लड्दै गएको संस्था हाम्रा पनि ठाउँ ठाउँमा जाँदै गर्दा हामीले चिनाउने ठाउँ सौरा भन्दै गर्दा आज कता कता सौरा अलिकति अँध्यारोमा पुगेको हो कि जस्तो अनुभव पाइरहेका छौँ। राज्यबाट नै थोरै यो कोल्टे परेको हो कि अघि हाम्रो पञ्चकन्या सामुदायिक वनका अध्यक्षज्यूले राखिरहनु भएको थियो। हामीले पहिला कुनै सामाजिक सञ्जालमा हेर्दै गर्दा यो चितवन नै दुईवटा बनाउनु पर्छ कि भन्ने कुरा सुन्दै गर्दा कता कता मनमा चसक्क पस्थ्यो। तर विकासको गतिमा पूर्व चितवन ओझेलमा पर्दै गर्दा सायद ती आएका कुराहरू, ती आएका विचारहरू सही हुँदै गएका हुन् कि आज त्यो पनि थोरै एउटा छलफल बनाउनु पर्ने विषय आएको छ। किनकि हामीले कुनै पनि कुराहरू कम्प्रोमाइज गर्दै गयौँ भने हामी ओझेलमा पर्दो रहेछौँ। आज त्यो चिज देखिरहेको छ। सायद यही सडकको कुराहरू हेरौँ, यो स्थानीय सरकार अन्तर्गत पर्दैन होला, तर यही बाटो हामी हिँड्दै गर्दामा हाम्रो बाटो र हाम्रै छिमेकी क्षेत्रको बाटोहरू अलि डिफ्रेन्ट लाग्छ र हामी कसरी यो क्षेत्रमा पूर्वी चितवनको व्यक्ति भएको हिसाबले, रत्नगरको वासी भएको हिसाबले, सौरावासी भएको हिसाबले हामीले अन्य जाँदै गर्दामा हामी कतै कमजोर त होइनौँ, हामी ओझेलमा परेका त छैनौँ, त्यो किसिमको एउटा सोच आइसकेको छ। तसर्थ म आदरणीय भेषराज दाजुलाई के पनि निवेदन गर्न चाहन्छु भने यहाँ एउटा क्षेत्र, एउटा स्थानमा आउनुभएको छ, यो क्षेत्रको अनुभवी व्यक्तित्व हुनुहुन्छ, पर्यटनमा हिजोदेखि लागिरहेको व्यक्तित्व हुनुहुन्छ। यो क्षेत्रमा भएका कमी कमजोरीहरूलाई यहाँले पक्कै पनि समाधान गर्नुहुनेछ। पूर्वी चितवन क्षेत्र वास्तविक राज्यकै एउटा पर्यटन गन्तव्य। हामी हिजोको दिनमा जसरी पूर्वी चितवन क्षेत्रको सौरा भनेर गर्व गर्थ्यौँ, आज कता कता ओझेलमा पर्न थालेको हो कि जस्तो अनुभव भइरहेको छ। फेरि पनि हामीले गर्व गर्ने लायकको क्षेत्र सौरा हुनेछ। हामी औद्योगिक व्यवसायहरू अहिले अलिअलि कमजोर हुँदै गएको अवस्थामा यो जुन रत्न नगरपालिकाले एउटा सोच अहिले ल्याएको छ, त्यसलाई म फेरि पनि औद्योगिक व्यवसायहरूको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु र आदरणीय भेषराज दाजु, रत्न उद्योग वाणिज्य सङ्घमा हामी फेरि यहाँलाई एकचोटि बोलाउनेछौँ। औद्योगिक व्यवसायहरूको माझमा यहाँको पनि कुरा सुनेछौँ। अहिले कमजोर गतिमा गइरहेको औद्योगिक व्यवसायहरूलाई फलाउने फुस्टाउने दायित्व तपाईँ हाम्रो सबैको छ। यहाँको जुन कार्यकाल एउटा सुखद रहनेछ र सौराले एउटा गति प्राप्त गर्नेछ। म यही स्वभाव राख्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
नमस्ते, म दीपक थापा, रत्ननगर वार्ड नम्बर 13 निवासी। ठिक छ, म चाहिँ अहिले भर्खर बनेको केही समय केही दिन अगाडि रत्ननगर पर्यटन विकास समन्वय समितिका अध्यक्ष आदरणीय दाजु भेषराज तुवाडीलाई आफ्नो कार्यकाल चाहिँ हर्षोल्लास र पर्यटन लक्षित बनाउनको लागि म शुभकामना दिन चाहन्छु। र म धेरै कुरा राख्दिनँ। जस्तै मैले एउटा कुरा यो रत्नगरलाई पर्यटन विकास भित्राउने भन्दै गर्दा होइन, यहाँ रहेका व्यक्ति मैले एउटा कुरा बुझ्न खोजेको, यहाँ होटल व्यवसायीहरू पनि देखेँ मैले होइन, तपाईँको चाहिँ न्यु इयरमा होटलको रेट अर्कै हुन्छ, अनि क्रिसमसमा अर्कै हुन्छ, अनि तपाईँको चाहिँ दसैँमा अर्कै हुन्छ होइन, इङ्ग्लिस न्यु इयरमा नेपाली न्यु इयरमा फरक फरक हुने कि यो रेट के किन होला? यो रेट त सधैँ एउटै हुनुपर्ने हो नि, कि त्यो दिन चाहिँ अब स्थानीय स्तरका पर्यटन पनि लुट्ने, आन्तरिक पनि लुट्ने, बाह्य पनि लुट्ने भनेर चाहिँ यो लुट्नको लागि छुट दिएको जस्तो पनि मलाई लाग्यो। रेट त सबैमा समन्वय हुनुपर्ने हो, एकै किसिमको हुनुपर्ने। होटेलको चाहिँ गुणस्तरको अवस्था हेरेर त्यसको स्तर उन्नति हेरेर एउटा रेट निर्धारण, रेट लिस्ट त सबैले हेर्न पाउनु पर्ला नि त। त्यही रेटमा एक महिना अगाडि बस्दा एउटा रेट छ, 2 महिना अगाडि जाँदा रेट फरक छ। र यसको पनि चाहिँ अनुगमन होस् र यसलाई चाहिँ कार्यान्वयन होस् भन्नको लागि चाहिँ म यस समितिलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा, त्यहाँ चाहिँ जिप सफारी सामुदायिक वनहरूमा गर्ने हुन्छ। तपाईँको त्यो जिप सफारी भित्तामा लेखिआयो कि त्यो अफिसमा यति यति रेट भनेर, त्यो प्रमाण अहिले तपाईँ आफैले यहाँबाट तत्काल गएर हेर्न पनि सक्नुहुन्छ र तपाईँ स्थानीय पर्यटन बनाएर पनि त्यो गर्न सक्नुहुन्छ कि। लेखा एउटा छ, लेखो अर्को छ कि। यो मैले पहिला पहिला पनि नगरपालिकामा आएर चाहिँ आग्रह गरेको थिएँ, यो कुराको सुनवाई पनि भइरहेन। अब आउने समितिले चाहिँ यसलाई चाहिँ कडा रूपमा चाहिँ हेरोस्, निगरानी गरोस्, पर्यटनको ठगी धन्दा रोकियोस्, सही ढङ्गबाट चाहिँ आय आर्जन गरियोस्, लगानी अनुरूपको आय आर्जन गर्ने हो, त्यो लुटलाई चाहिँ रोक्नु पर्यो भन्दै म यो आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के भने, जस्तै यो जुसहरू अन्य पेय पदार्थहरूमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा लोगोसहितको त्यहाँ रेट, त्यसको म्यानुफ्याक्चर डेटदेखि लिएर होइन, त्यसको चाहिँ एक्सपायर डेटदेखि लिएर त्यसको प्राइस त्यहाँ लेखिरहेको हुन्छ क्या। लेख्दा लेख्दा पनि त्यसको तेब्बर चौबर पैसा लिइरहेको हुन्छ क्या। यो त तपाईँको चाहिँ बाह्य पर्यटन मात्र होइन के, देशका विभिन्न ठाउँका पर्यटक र रत्नगरका स्थानीय पर्यटक पनि चाहिँ तपाईँ हामी पनि ठगिरहेको अवस्था छ कि। यसको निगरानी चाहिँ कसले गर्ने होला? यो चाहिँ मलाई एउटा जिज्ञासाको विषय पनि बनेको थियो होइन। र यो रत्ननगर पर्यटन विकास समन्वय समितिले चाहिँ यसलाई कडाभन्दा कडा रूपमा चाहिँ यसलाई पालना गरेर यसलाई चाहिँ पालना गराउन पनि के व्यवसायलाई अनुशासित पनि बनाउन लाउने के, कमाउनुको साथसाथै आय आर्जन गर्ने, लगानी मैले गरेको छु, लगानीको सुनिश्चितता हुनु पऱ्यो भन्दैमा चाहिँ आम जनता लुट्नलाई छुट त यो कसैलाई छैन होला नि त। यसमा चाहिँ एकदम कडा रूपमा निगरानी गरिदिनुको लागि म आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
र सम्भवतः मलाई के लाग्छ भने ऊ मेयरजी हुनुहुन्छ, उसलाई कन्टिन्यू पनि दिनुहुन्छ भन्ने मैले एकदमै विश्वास लिएको छु। विशेष त अब मैले यसो गरेको 73 सालमा हाम्रो नगरपालिका ऊ भएर रहेछ। अनि त्यो बेला तत्कालीन मेयर चाहिँ मेरो क्लासमेट। अनि मैले ए नारायणजी, यो यत्रो चाहिँ तपाईँको नाकमा मणि छ, तपाईँ मणि खोज्दै अन्त अन्त हिँड्नुहुन्छ, कम्तीमा 1 करोड रुपियाँ सौरालाई यो पर्यटन विकासलाई गरौँ न भन्दाखेरि उहाँले 15 लाख रुपियाँ राख्नुभयो। 15 लाख रुपियाँ राख्नुभयो। हाम्रो चाहिँ त्यसको संयोजक चाहिँ हाम्रो गोविन्द भाइ हुनुहुन्थ्यो। अब बिचराले यति राखेको छ दाइ के गर्ने भन्नुभयो होइन। अब यसो विचार गर्दाखेरि अब त्यो माल पाएर चाल नपा हुन्छ नि, श्रीखण्ड पाले त्यो आगो बाले आगो नि बल्छ, त्यो घोटेर लगाए चन्दन पनि हुन्छ। अब हाम्रो नगरपालिका 16-16 जना त वार्ड अध्यक्ष छन्, मेयर उपमेयर, पढेलेखा सेकेन्ड क्लास चाहिँ अफिसर यहाँ चाहिँ कार्यकारी अधिकृत हुनुहुन्छ। त्यत्रो चाहिँ छ, त्यत्रो डेस्टिनेसन छ सौराहा। खोइ सौराहाको लागि के गर्नुभएको छ? बाटो भत्का छ, त्यत्तिकै बिजोग छ। यो होइन 10 वर्ष भइसक्यो, यस्तो के चाल हो तपाईँहरूको? मलाई एकदमै चाहिँ उपमेयर साहब मार्फत यो सबै बोर्डलाई चाहिँ पुर्याइदिन चाहिँ अनुरोध छ। विशेष गरेर तपाईँहरूले माल पाउनुभयो, चाल पाउनु भएन, अब चाल पाइदिनुहोस्, अब मेरो एउटा अनुरोध छ। अब रह्यो कुरा, अब एटलिस्ट अलिकति बुझ्ने मान्छे आउनुभएछ, त्यो हाम्रो भेषराजीलाई बनाएको एकदमै भेषराजीलाई बधाई छ, नगरपालिका पूर्ण बोर्डलाई धन्यवाद छ। तर दुई तिनवटा कुरा चाहिँ राखौँ जस्तो लाग्यो। अब अहिले आजको चाहिँ यो खास उद्देश्य चाहिँ एउटा समिति गठन कसरी गर्ने भन्ने होला जस्तो लाग्यो, मैले बुझेँ होइन। अब यो समिति चाहिँ गठन अलिक गरौँ होइन, मिलेर सबैजना मिलेर सबैलाई समेटेर गरौँ। अब एकल एकपक्षीय एउटै ठाउँको मात्रै हुनुपर्छ भन्ने होइन, सबै ठाउँको मान्छे सबै चाहिँ को ब्रेन गयो भने बल्ल विकास हुन्छ। अब हिजो जस्तो सौराहा त्यत्तिकै सौराहा भए होइन। हामी अलि अस्ति अगाडि एउटा कार्यक्रममा चाहिँ थियौँ, म हाम्रो हरिभक्तजी, शङ्कर सैजू, अब गिरधारी महाशय हुनुहुन्थेन। हामीहरू बसेर छलफल गर्दाखेरि हामीले धेरै छलफल गर्थ्यौँ, कसरी गर्दा राम्रो हुन्छ भनेर। हामी ओपनली हामी बिचमा डिस्कस हुन्थ्यो, हामी बिचमा तैमै पनि हुन्थ्यो, तर हामी बाहिर सकेसम्म ल्याउँदैनथ्यौँ। र हामीले गरेका छलफलमा चाहिँ हाम्रै भाइ र बासु र मेरो विवाद हुन्थ्यो। भाइलाई थाहा छ कतिचोटि उसमा यो मिल्दै मिल्दैन भाइ नगर भनेर भन्थ्यौँ, होइन दाइ यो गर्नै पर्छ भन्नुहुन्थ्यो। तर हामी यसरी विकास भएको हो। त्यसकारण जहाँ छलफल हुन्छ त्यहाँ चाहिँ बल्ल राम्रो हुन्छ, त्यो कुरा यहाँहरूले बुझिदिनु होला भन्ने मेरो अनुरोध छ। एउटा कुरा मलाई अलि हाँसो लाग्यो, भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष गर्यो भन्दैमा रत्ननगर नगरपालिका रत्ननगर मात्रै कार्ययोजना बनाउनु पर्छ भन्ने छैन। त्यसकारण तपाईँ हामी सबै मिलेर समग्र चितवनको चाहिँ पर्यटन व्यवसायको चाहिँ प्लानिङ बनाऊँ, गुरु योजना बनाऊँ, अनि त्यसमा चाहिँ पहिलो नम्बरको प्राथमिकता चाहिँ रत्नगरलाई राखौँ, तब मात्रै हाम्रो विकास हुन्छ। हामी हाम्रै घर मात्रै सफा गऱ्यो भने, छिमेकी घर फोहोर भयो भने हाम्रो विकास हुँदैन। हामी कहाँ सौराहामा आउने टुरिस्ट सौराहा मात्रै सीमित होइन। हामीले कल्पना के गरेका छौँ भने पूर्वमा चाहिँ परेवाश्वरीदेखि लिएर उत्तरमा चाहिँ सिराइखिली र के अरे हाम्रो उपरदाङगढी, हात्तीबाङ, जोगीमारा लगायत ती ठाउँहरूलाई पनि हामीले सम्झना गरेर हामीले त्यही अनुसार पहिलेदेखि काम गरेका छौँ। यहाँहरूलाई थाहा छै छैन, पहिला TRPAP भन्ने संस्थाले हामीले ट्रेकिङको बाटो बनाएको थियौँ, यहाँबाट जाने उ गरेका थियौँ। उहाँ अध्यक्षज्यूले अहिले भन्नुभयो, हाम्रो पञ्चकन्याको अध्यक्षज्यूले, हजुरलाई थाहा छै छैन, तपाईँ त्यो बेला चाहिँ उपाध्यक्ष सदस्य के हुनुहुन्थ्यो, तपाईँको बाटो हामीले बनाएको होइन, तर हामीले चाहिँ के कारणले बनाएको, हामीले साइकल रुट भनेर भन्यौँ, तर भन्दाखेरि तर हामीलाई चाहिँ के भयो भने जस्तो एउटा थट आएको थियो, एउटा विचार आएको थियो। त्यो विचार के हो भने अफ्रिकामा चाहिँ राति चाहिँ ड्राइभ हुने भयो। अफ्रिकामा टुरिस्टहरू सन्तुष्ट भए। अब हाम्रो यहाँ चाहिँ हामीले अलिकति हाम्रो प्रस्तुति पनि हामीले मिलाउन सकेनौँ होइन, यो यथार्थ कुरा चाहिँ। अनि अर्को कुरा निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र अलिकति त्यो सम्भव पनि भएन। अनि हामी र जस्तो सरकारको संयन्त्र बिचमा पनि अलिकति ग्याप देखियो। त्यही सन्दर्भलाई लिएर हामीले चाहिँ हजुरको सामुदायिक वनमा सानो बाटो एकोहोरो मात्रै हिँड्ने, त्यसरी चतुर्मुखी हुँदै हाम्रो जयचन्द्रजी भएको भीमबलीबाट फर्केर आउने भन्ने हाम्रो प्लानको साथ गरे हो। इन्ट्री चाहिँ यो हाम्रो जैविक विविधता चाहिँ यो हाम्रो चाहिँ म्युजियमबाट सुरु गर्ने यसरी चाहिँ गरे हो। त्यसकारण अब मलाई के लाग्छ भने अलिकता तारतम्यता मिलाउनुपर्छ, विशेष गरेर नगरपालिकाको भूमिका राम्रो हुनुपऱ्यो। सामुदायिक वनको चाहिँ अहिलेको 2079को वन उसमा चाहिँ नियमावलीमा अलिकति चेन्ज गरेर रहेछ। अब त्यसमा पनि अलिकति थोरै मिलाएर त्यो संरक्षित वन हो, अब त्यसलाई मिलाएर अलि उत्तरतिर बेलुकाको साँझको ड्राइभ, विशेष गरेर पर्यटकहरूलाई चाहिँ के छ भने एक रात हाम्रो नाचसाथ हेर्नुहुन्छ, अर्को रात चाहिँ अलिक खाली हुने भयो, केही पनि भएन। अनि उनीहरूलाई अलिकति बाहिरतिर ल्याउनु पायो भने अब एक त टुरिस्टको लेन्थ अफ स्टे पनि बढ्छ, अनि अर्को कुरा चाहिँ टुरिस्टले नयाँ टेस्ट पनि पाइन्छ। त्यही सन्दर्भमा चाहिँ यो उतापट्टि उत्तरपट्टि बनाएको हाम्रो अध्यक्षज्यूलाई चाहिँ अब मेरो अनुरोध के छ भने अब त्यसलाई चाहिँ अलिक सहजीकरण गरिदिन पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो। रह्यो कुरा लौरीघोलको कुरा, लौरीघोलको कुरा चाहिँ हामीले धेरै अगाडिदेखि गोपाल कर्मचारी दाई हुनुहुन्थ्यो शेषनाथमा लगायतका मान्छेहरूसँग हामीले धेरै पटक पटक छलफल गरे, त्यहाँ व्यक्तिगत जग्गाहरू पनि छ। तर यसो हेर्दाखेरि त्यसलाई अलिकति व्यवस्थित तरिकाले गर्न सकियो भने राम्रो हुन्छ भन्ने हो। यहाँहरूले चाहिँ अब एउटा समिति समेत गठन गरिसक्नु भएको रहेछ, त्यो चाहिँ एकदमै राम्रो छ। तर अब के भयो भने कसरी जाने त, अब यो यता ऊ छ, अब पञ्चकन्या छ, त्योभन्दा उता अझै चाहिँ हामीले एउटा चाहिँ जसरी गोदावरीमा पहाडी क्षेत्रमा चाहिँ हामीले यो प्लान्टको चाहिँ उ गरेका छौँ, गोदावरीमा चाहिँ के अरे बोटानिकल गार्डन, त्यस्तै गरी तराई क्षेत्रलाई हुने भनेर यो पञ्चकन्याको उत्तरपट्टि चाहिँ जहाँ तपाईँले त्यो चाहिँ लेमन ग्रासको खेती गर्नुभएको छ त्यो आसपासमा चाहिँ अलिकता मिलेन भन्ने धारणालाई लिएर हामीले चाहिँ एउटा कार्ययोजना तयार गरेका छौँ। त्यो म पहिला काम गर्ने संस्था एनटिएनसीमा छ, यहाँले ल्याउनुहोस्, त्यहाँ चाहिँ यो बोटानिकल गार्डन जस्तो टाइपको बनाउँ भनेर एउटा प्लान पुरा भइसकेको छ। अब तर यो सबैको लागि के गर्नु पर्यो भन्दा कसरी गर्ने, जस्तो एउटा कुरा मुख्य कुरा समिति कसरी गठन गर्ने, त्यो समिति गठन गर्दाखेरि सबैलाई समेटेर गरौँ। अब हामी रत्ननगर मात्रै भनेर नटाँसियौँ जस्तो लाग्छ मेरो अनुरोध चाहिँ। मिल्छ भने खैरेनीलाई पनि जोडौँ, किनकि खैरेनीसम्म हाम्रो टुरिस्ट जान थालेको छ होइन। अनि मिल्छ भने कालिकालाई पनि जोडौँ, किनकि हामी चतुर्मुखी चाहिँ तिर सपना देख्दैछौँ। अनि अलिकति मिल्छ भने राप्तीलाई किन नजोड्ने, राप्तीबाट पनि यसरी हामी घुमेर आउनु पायो भने हाम्रो टुरिस्टहरू अलिक लाभान्वित हुन्थे। त्यसकारण राप्तीलाई पनि जोडौँ, विकासहरूको काम यहाँ गरौँ, तर बिस्तारै उनीहरूलाई पनि समेट्दै जाउँ भन्ने चाहिँ मेरो अनुरोध छ। यो कसरी गठन गर्ने भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ अब यो बाटो अप्नाउनु पाए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव छ होइन। अनि अर्को कुरा चाहिँ जस्तो हाम्रो यहाँ ध्रुव भाइले भन्दै हुनुहुन्थ्यो अथवा धेरै मान्छेको विभिन्न खाले स्वर छ, तर कसरी चाहिँ अब योजना बनाएर जानु पर्यो। जस्तो सौराहामा कोर ठाउँमा के गर्ने, अहिलेको मान्छेले चाहिँ म्युजिक खोज्यो, म्युजिकवाला अलिक परै रोड राखिदिउँ, तपाईँहरू त्यहाँ जानुहोस्, त्यहाँ म्युजिक गर्नुहोस्, अलि टाढा छ तर सुत्न चाहिँ शान्तसँग आएर चराकरा सुन्ने ठाउँमा आएर सुत्नुहोस् भन्यो भने त्यो अलिकति लजिक हुन्छ कि अथवा होइन। अब अहिले युरोपमा थाहा छैन, अब मैले चाहिँ अलिक पढेको होइन, साथीहरूले भनेअनुसार यो साइलेन्ट डिस्को भन्ने हुँदो रहेछ होइन। अब साइलेन्ट डिस्को भनेर चाहिँ मैले कानमा लगाउने मेरै खाले गीत हुन्छ, उहाँ अध्यक्षज्यूले अथवा गङ्गा भाइले चाहिँ अर्को लगाउनुहुन्छ, अर्कै खाले गीत हुन्छ, तर आफ्नै तालले नाच्न पाइँदो रहेछ होइन। त्यो खाले चाहिँ अहिले युरोपमा सुरुवात भएको छ। अब हामीले त्यो गर्दाखेरि त यहाँ आफ्नै तालले नाच्ने, अरूले कान नसुन्ने भयो भने त्यो खाले गरेर चाहिँ मजासँग बियर बेच्दा त हामीलाई केही आपत्ति भएन। हामीलाई त के भने त्यो क्राउडले पो हामीलाई बिगार्यो त। त्यस कारण नयाँतिर चाहिँ जानको लागि चाहिँ अब अलिकता यो हाम्रो नगरपालिकाले अहिले गठन हुने समितिले अलि नयाँ सोच राखिदियोस् भन्ने चाहिँ मेरो अनुरोध छ। र यो योजना बनाउने सन्दर्भमा हामी गङ्गा भाइ हाम्रो यहाँको सचिवज्यू कहाँ चाहिँ हामी एक दुईचोटि बसेका थियौँ। वर्ल्ड ब्याङ्कसँग अलिकता हामीले गुनासो गऱ्यौँ। गर्दाखेरि उहाँले के भन्नुभयो भने हामीले हेर्नुहोस् न यो भरतपुरको यो ताल देख्दाखेरि किन माडीलाई छोड्ने, किन नवलपरासीलाई छोड्ने? हामी त टुरिज्मको त लिडर हो नि त, तेस्रो डेस्टिनेसनमा बस्ने सोच चाहिँ एउटा घरको मात्रै राख्ने, त्यसकारण भएन। तपाईँहरूले अलिकति पैसा सपोर्ट गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले पैसा भन्दा पनि हामी मोरल रूपले सहयोग गर्छौँ, तर विभाग मार्फत आउनुहोस् भनेर भन्नुभएको छ। र मैले त्यही खाले एक्सपर्टसँग कुरा पनि राखेको थिएँ। हामी सबैजना गङ्गा भाइ, हामी महासचिवज्यू, हाम्रो सचिव गुणराजजी, हामी लगायतको चाहिँ हाम्रो महेशजीको होटेलमा बस्दाखेरि उहाँहरू पोजिटिभ हुनुहुन्छ, त्यसलाई फलोअप गरौँ जस्तो लाग्छ। र यो त्यसलाई चाहिँ अलिकति उ गर्नलाई उहाँले के भन्नुभएको थियो नि, एउटा कुरा चाहिँ तपाईँले यो चारवटै मेयरलाई लिएर आएर एक ठाउँमा लिएर आएर मिटिङ गराउन सक्नुहुन्छ दाइ भनेर भन्नुभएको थियो। मैले त्यो चाहिँ हामी सक्छौँ, कुरा गर्छौँ, उहाँहरूलाई उ गरौँला, सबै हित हुने कुरा हो भन्ने चाहिँ गरेको थिएँ। त्यस कारण त्यसलाई पनि अलिकति अब नयाँ चाहिँ गठन हुने समितिले अलि उ गरोस् र अब कहाँ कहाँ के गर्ने त्यो योजनाबद्ध बसौँ, सबैजना व्यवसायीहरू राखौँ अनि त्यो चाहिँ उ गरौँ जस्तो लाग्छ। अब विशेष गरेर अब मैले अघि नै भने, अहिले हालसालै हजुरहरूलाई कतिको थाहा छ, भरतपुर महानगरपालिका अन्तर्गत कुनै कार्यक्रम गऱ्यो भने भरतपुर महानगरपालिकाले अब मिटिङ बैठक गर्दाखेरि 10%, 15%, 20% अथवा 3 लाखसम्म चाहिँ अनुदान दिन्छ। हाम्रो रत्नगरले हामीलाई चाहिँ अनुदान पैसै नदिनुहोस्, ठिकै छ नि, तर तपाईँहरूले केही त दिन प्र्याक्टिस गर्नुहोस् न, किनकि तपाईँको घर अगाडि चाहिँ यत्रो चाहिँ सौरा छ, यहाँ विकास भएको पैसा तिर्या चाहिँ अब जसरी पनि हाम्रो रत्नगरमै चाहिँ बस्ने हो र यहाँ त्यो समुदाय धनी भयो भने त आखिर यहीँ आउने हो नि पैसा त। त्यसकारण अलिकता ठुल्ठुलो अनुदान दिन नसके पनि अब भरतपुर जस्तो नभए पनि कम्तीमा शरदपुर जस्तो त भइदिन पर्यो भन्ने चाहिँ मेरो अनुरोध छ होइन। अब धेरै अब अलिकता अब तपाईँहरूलाई भन्दाखेरि अलिक तितो तितो भयो, मेयर उपमेयर साहब एकदम सिरियस पनि हुनुभयो। अब त्यस्तो कुरा होइन, कुरा चाहिँ के हो भने अलिकता मैले चाहिँ म कति 7-8 वर्षमा यो दुईचोटि आएँ यो पर्यटन सम्बन्धी छलफललाई यो नगरपालिकामा। अब यो के उचित हो त? अब जबकि यहाँबाट दक्षिण लागेपछि हाम्रो सबै रत्ननगर नगरपालिकाको टुरिज्मैको चाहिँ देखिन्छ। यहाँ बजार आउँदा पनि यसो हेर्दाखेरि किनमेल हेर्दा टुरिज्मसँगै रिलेटेड मान्छेहरूको धेरै देखिन्छ, चाहे घर निर्माणको होस्, चाहे चाहिँ स्टेसनरीको होस्, चाहे जेसुकै गर्दा पनि। अब अलिकता चाहिँ मैले धेरै भने जस्तो लाग्यो, उपमेयर साहबलाई अलिक झ्याउला होइन, त्यस कारण अलिकता यसलाई फोकस गरिदिनु हुन अनुरोध छ। र मैले धेरै लामो भयो अनि अलिक धेरै यहाँहरूलाई अलिक गाली पनि गर्ने होला, त्यसको लागि क्षमा माग्दै मेरो भनाइ यहीँ अन्त गर्छु। र यो चाहिँ ऊ चाहिँ एकदम सफल रहोस् र मेरो पार्टबाट गर्न सक्ने सहयोग सबै गर्छु। अब समितिमा बसौँला नबसौँला, तर नबसे पनि पूर्ण रूपले सहयोग गर्छु। हस्, धन्यवाद, नमस्कार, जय हिन्द।
सौरामा क्षेत्रमा चाहिँ पर्यटन व्यवसायमा लागेको लामो समय भयो र अहिले म साना पर्यटनमा भइरहँदा पनि सौरामा देखिएको पर्यटन सम्बन्धी देखिएको विकृतिहरू धेरै छन्। त्यसको लागि हामीले धेरै पटक चाहिँ वडामा पनि हामीले भनेका थियौँ, नगरपालिकामा पनि भनेका थियौँ र हामीले पर्यटनको विकास गर्दै जाँदाखेरि कुन ठाउँमा कस्तो खाले पर्यटन गर्नुपर्छ, पर्यटन व्यवसाय गर्दाखेरि सफल भइन्छ भनेर पनि विचार गर्नुपर्ने हुन्छ होला। र अहिले चाहिँ बन्दै गर्नुभएको समितिका संयोजकज्यूलाई पनि म भन्न चाहन्छु, धार्मिक पर्यटन हो कि सांस्कृतिक पर्यटन हो कि वन्यजन्तुमा आधारित पर्यटन हो कि रमझममा आधारित हो कि त्यो क्षेत्र चाहिँ हामीले चाहिँ पहिले नै छनौट गरेर त्यसमा चाहिँ कस्तो खाले चाहिँ व्यवसाय गर्नलाई अनुमति दिने नगरपालिकाले वडाले त्यो चाहिँ छान्नुपर्छ होला, अनि मात्रै सफल हुन्छ होला जस्तो लाग्छ। सौरा चाहिँ वन्यजन्तुमा आधारित पर्यटन भइरहँदाखेरि होहल्ला रमझमको पर्यटन भित्रिँदै गएर एकदम होहल्ला भयो, त्यसलाई नियन्त्रण गर्न हामीलाई धेरै लामो समय लाग्यो र अहिले चाहिँ हामीले नेसनल पार्कसँग पनि सहयोग लिएर हल्का केही भए पनि अलिकति शान्त भएको छ। सौरा आउने पर्यटक भनेको वाइल्ड लाइफ हेर्न नै आउने पर्यटकहरू हुन् र त्यस्तै खाले वातावरण होस्। धार्मिक पर्यटनको लागि चाहिँ हामीले चाहिँ कुन ठाउँमा लिएर जाने त्यहाँ होस् र त्यो ठाउँमा धार्मिक पर्यटन हुने ठाउँमा पनि हामीले चाहिँ अरू अन्य व्यवसायीहरूले चाहिँ व्यवसाय सञ्चालन गर्न खोज्नुभयो भने त्यहाँ डान्स दिने कि नदिने, बारहरू दिने कि नदिने, त्यो हिसाबले गऱ्यो भने चाहिँ सफल भइन्छ होला जस्तो लाग्छ। त्यसमा पनि ध्यान दिइयोस् र अहिले चाहिँ हामीले अलिकति भए पनि हल्ला कन्ट्रोल गर्नलाई सफल भएका छौँ, त्यसमा चाहिँ नगरले चाहिँ विशेष ध्यान दियोस् भन्ने चाहन्छु। र अर्को कुरा, अब बन्दै गरेको पर्यटन प्रबन्धन समितिमा चाहिँ कस्तो भने कुन ठाउँको पर्यटन विकास गर्ने हो, त्यसको सम्भावना के छ र समस्या के छ भनेर त्यहीँको स्थानीयसँग बुझियो भने बल्ल चाहिँ त्यो सफल पनि भइन्छ होला जस्तो लाग्छ। अब त्यो ठाउँमा चाहिँ मानव सौरामा हामी छौँ भने त्यहाँको सम्भावना र समस्या चाहिँ हामीलाई अवगत भएको समस्या हामीलाई थाहा छ, सम्भावना त बरु अरूलाई पनि थाहा हुन्छ होला, समस्या हामीलाई थाहा हुन्छ। र समस्या नआउने तरिकाले चाहिँ हामीले पर्यटन व्यवसाय सञ्चालन गऱ्यौँ भने लामो समयसम्म जाला, त्यसले चाहिँ राम्रो सन्देश देला भन्ने चाहन्छु। र नगरपालिकाले चाहिँ हामीले वाइल्ड लाइफ टुरिज्म भनेर सौरामा बस्दै गर्दाखेरि नगरपालिकाले छुट्याउने बजेटहरूमा वाइल्ड लाइफ टुरिज्मको लागि चाहिँ केही चाहिँ छुट्याउनु पर्छ होला जस्तो नि लाग्छ। कृषिमा धेरै बजेट छुटेको जस्तै हामी पनि त वाइल्ड लाइफ टुरिज्ममा छ, जङ्गलमा गएर वन्यजन्तु त हेर्छन्, घरमा त देख्ने एउटा हात्ती देख्दा पनि त मान्छेहरू चाहिँ ओहो हात्ती देखियो भनेर भन्छन् भने अनि नगरपालिकाले त्यसलाई चाहिँ अनुदान छ कि त्यसको संरक्षणको लागि व्यवसायीलाई के छ कि त्यसमा पनि ध्यान दिएर त्यस्तै नीति तथा कार्यक्रम ल्याउनु भयो भने त्यहाँ भएका हात्तीहरू, त्यहाँ भएका व्यवसायीहरूका हात्तीहरू पनि त लामो समयसम्म बस्लान्। त्यसले चाहिँ हामीलाई देखिरहनेलाई महत्त्व नहोला, बाहिरबाट आउनेहरूलाई त हात्तीको नि महत्त्व छ नि त। जङ्गलमा गएर गैँडा हेर्दा जत्तिकै यदि देख्न पाएन भने त हात्तीको नि महत्त्व त्यत्तिकै छ। त्यसलाई जोगाउन पनि नगरपालिकाले नै ध्यान दियोस् र अब आउने पर्यटन प्रवर्धन समितिले पनि ध्यान दियोस् भन्ने चाहन्छु। र विस्तृत गर्दै जाँदाखेरि पर्यटन सम्बन्धी क्षेत्रफल विस्तृत गर्दै जाँदाखेरि नगरपालिकाले अगुवाई गरेर गर्ने हो भने हाम्रो रत्नगरले अन्य नगरपालिकालाई पनि उहाँहरूलाई पनि अगुवाई गर्नलाई दिनलाई उहाँहरू पनि त्यो अनुसारको समान छ भने अगुवाई गर्न दिने कि नभए सरसल्लाह र हामीले लैजाने उहाँलाई गर्ने सहयोग चाहिँ गर्दै गयौँ भने ठिक हुन्छ कि उहाँहरूलाई कतिको दिँदाखेरि ठिक होला, त्यसमा पनि अलिकति सोचेर गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। र आज चाहिँ यो हलमा आउँदै गर्दाखेरि भित्र छिर्दै गर्दाखेरि मलाई चाहिँ ठ्याक्कै भित्र छिर्दाखेरि एउटा पनि महिलाहरू चाहिँ देखिनँ, कता कता अड हुन्छ कि चाहिँ घरमा चाहिँ प्रत्येकको घरमा त बराबरी अझै बढी त महिलाहरू छ, महिलाहरूलाई पनि खबर नगरिएको हो कि नभएका हुन् कि के भयो, त्यसमा पनि अलिकति ध्यान दिएर अहिलेको समितिले ध्यान दियोस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
बधाई र शुभकामना दिन चाहन्छु। र त्यसै गरी रत्ननगर नगरपालिकाले ढिलाइ भए पनि समिति बनाइदिनु भएको हुँदा यहाँहरू सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै कुरा आइसकेको छ, मैले धेरै अब यो उसमा गइनँ किनभने समिति नै पूर्ण भएको छैन। अहिले संयोजकज्यू मात्रै हुनुहुन्छ भने यो चाहियो त्यो चाहियो, यो गरौँ त्यो गरौँ भनेर यसले पूर्णता पाउँछ जस्तो मलाई लागेन। भोलि समिति बनाइसकेको कुराहरू राखौँला। र मैले भेषराजजीलाई भन्न चाहेँ, हामीले साउन्ड पोल्युसनको काम सुरु गरिसकेका छौँ। उपमेयर साहब पनि अस्ति वार्ड अध्यक्षज्यू अनि के अरे मेजर साहब र सम्पूर्ण सङ्घ संस्था बसेर अस्तिको एक चरणको काम भइसकेको छ। र भोलि शुक्रबार 8:30 बजे फेरि हामीले ब्याक साइडबाट घुम्दै यता जहाँ जहाँ साउन्ड बढी भइरहेछ त्यहाँ जाने कार्यक्रम छ। सम्भव भएदेखि यहाँहरूले पनि आइदिनको लागि विनम्र अनुरोध गर्दछु। हामीलाई साथ मिल्ने थियो। र अर्को हामीले आजभन्दा 3 महिना अगाडि उपमेयर साहब त्यो एक साइड पार्किङ भनेर गरेको थियौँ। त्यो झन्डै 1.5 महिना यस्तो राम्रोसँग सर पनि हुनुहुन्थ्यो, सञ्चालन भएको थियो। हाम्रो 6 नम्बरको वार्ड अध्यक्षज्यूले रोकिदिनु भयो। किन रोकिदिनु भयो? त्यो नराम्रो काम हो भने नराम्रो हो भनेर भनिदिनुहोस्, होइन भने वान साइड पार्किङ गर्दा सजिलोसँग दुईवटा गाडी आवत जावत हुन्थ्यो। अहिले सौराहाको हजुरको हात्ती चोकबाट लिएर झन्डै ट्राभल जङ्गल क्याम्पसँग बेलुका 6 बजे जाउँ, गाडी छिर्न पाउँदैन, केही नभए पनि 10 मिनट अहिले हजुरको ऊ भइरहेको छ। त्यसलाई तुरुन्तै लागू गरिदिनुको लागि र हामीले क्षेत्रीय होटल सङ्घले के गर्नुपर्छ यो पनि भनिदिनुहोस्, हामी गर्न तयार छौँ। र त्यसलाई वान साइड पार्किङको कार्य अगाडि बढाइदिनु हुनलाई विनम्र अनुरोध गर्दछु। र अहिले नयाँ बन्नुभएको संयोजकज्यूलाई अब हामीले पहिला हाम्रो दिपक सरको पालामा हामीले घुमौँ सौराहा, घुमौँ चितवन, पूर्वी चितवन भनेर पूर्वका केही सहरहरू केही प्रदेशहरूमा गएको थियौँ। यसपालि पनि हामी पश्चिमका केही प्रदेशहरूमा जाने भन्ने सोच गरेको छौँ। यसको पनि नोट गरिसियोस् र चाँडै सकभर यो जेठ महिनाभित्रमा गरेनौँ भने यो हामीले गर्नु सक्दैनौँ। र अर्को एउटा हजुरलाई जानकारीको लागि मात्रै चित्रसेन मन्दिरमा साउन 1 गतेबाट आरती हुँदैछ, त्यसको समिति बनिसकेको छ र त्यसले धार्मिक पर्यटकलाई एक रात भए पनि बस्न बास लम्ब्याउँछ भन्ने आशा लिएका छौँ। है, यसलाई पनि हजुरले नोट गरिसियोस्। र अघि यताबाट आएको थियो सौराहा महँगो भयो, सौराहामा बढी पैसा लिइन्छ, जब फेस्टिभलहरू हुन्छ बढी पैसा लिन्छ भन्दै हुनुहुन्थ्यो। विश्वको कुनै पनि कुनामा जानुहोस्, जब त्यहाँ पर्यटकको चाप बढ्छ रेट बढ्छ। यो भनेको हामी पर्यटकको धर्म हो, हामी पालिनुपर्छ। तपाईँ त्यही इन्डियाको नैनीताल जानुहोस्, शनिबार र आइतबार 3 गुणा बढी पैसा हुन्छ भने अरू बार एकदम सस्तो हुन्छ। तर सौराहाले त्यति विधि गरेको छैन। त्यहाँ सबैकोमा मेनु राखिएको छ, तपाईँहरूले मेनु हेरेर खान सक्नुहुन्छ।
मेनुभन्दा बढी पैसा कसैले पनि लिँदैन। तपाईँ गएर 5 स्टार होटलमा खानु र फुटपाथमा खानु रेटमा अवश्य नै फरक पर्छ। यो चाहिँ मनन होस् यहाँहरूलाई। यति भन्दै भेषराजजीको कार्यकाल सफलको कामना गर्दै बिदा हुन्छु। हस्।